यहाँलाई हार्दिक नमस्कार छ। लोकसेवा सम्बन्धी आजको ताजा वस्तुगत प्रश्नोत्तरमा पहिलो नम्बरको प्रश्न छ, नेपालकै लामो जिप लाइन कहाँ सञ्चालनमा आएको छ? नगरकोटमा आएको छ। सो जिप लाइन विक्रमसम्म 2080 मङ्सिर 29 गते उद्घाटन भएको हो। लम्बाइ 2250 मिटर रहेको छ। सूर्योदय र सूर्यास्त हेर्न नगरकोट पुग्ने पर्यटकका लागि थप नयाँ गन्तव्य अर्थात् नयाँ प्रडक्टका रूपमा सो जिप लाइन रहेको छ। जिप लाइन गर्न चाहनेका लागि हाल प्रति व्यक्ति 4500 रुपियाँ तोकिएको छ। अहिले 14वटा हार्नेस क्षमता मार्फत सुपरम्यान क्लासिक जिप लाइन सेवा सुरु गरेको कम्पनीले निकट भविष्यमा टेन्डम जिप लाइन पनि ल्याउने तयारी गरेको छ। 2 नम्बरको प्रश्नमा इन्डियन फर्टिलिटी सोसाइटीले प्रदान गर्ने IMF young achievers award 2023बाट सम्मानित हुने नेपाली चिकित्सकर्मी को हुन्? डाक्टर अस्मिता पाण्डे। यो अवार्ड प्राप्त गर्ने पहिलो नेपाली महिला हुनुहुन्छ। प्रजनन स्वास्थ्य सम्बन्धमा अनुसन्धान, लेखन, सम्पादन जस्ता प्राज्ञिक कार्यमा निर्वाह गरेको भूमिकाका कारण उहाँलाई सो अवार्ड प्रदान गरिएको हो। 3 नम्बरको प्रश्नमा काठमाडौँको मञ्जुश्री पार्कमा क्यानोपी जिपलाइन कहिलेदेखि सञ्चालन आएको हो भन्दा 2080 मङ्सिर 30 गते। 3 चरणमा गरेर खेल्न पाइने जिपलाइनको कुल लम्बाइ 400 मिटर रहेको छ। जिपलाइनका क्रममा मञ्जुश्रीले काटेको चोभारको आकर्षक गल्छी, जलविनायक मन्दिर, चोभारको गुम्बा, चन्द्रगिरी डाँडा लगायतका काठमाडौँ र ललितपुरका दृश्य अवलोकन गर्न सकिन्छ। 4 नम्बरको प्रश्नमा सामुदायिक बिउ ब्याङ्कको स्थापना कहाँ गरिएको छ भन्दा माछापुच्छ्रे गाउँपालिका कास्कीमा। राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार तथा सम्मान 2080 कसलाई प्रदान गरियो? सीताराम कोइराला, बागमती प्रदेश। पुरस्कार राशि 50,000 रुपियाँ। बानीरा प्रज्ञा पुरस्कार 2080 प्राप्त गर्ने संस्था को हुनुहुन्छ? साहित्यकार बैरागी काइला, राशि 1 लाख रुपियाँ। हाल नेपालमा बेरोजगारीको दर कति प्रतिशत रहेको छ भन्दा 11.4%। बेरोजगारी दर महिलामा 13.1 र पुरुषमा 10.3 रहेको देखिन्छ। प्रदेशगत रूपमा सबैभन्दा बढी बेरोजगारी मधेस प्रदेशमा 20% र सबैभन्दा कम बेरोजगारी बागमती प्रदेशमा 7% रहेको छ। सहरी क्षेत्रमा बेरोजगारी दर 11.6 र ग्रामीण क्षेत्रमा 10.9% रहेको छ। नेपालको पहिलो कारागार कुन हो? 8 नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो कारागार कुन हो? सदर जेल हो। नेपालमा कारागारको सुरुवात 1971मा भएको हो। नेपालको पहिलो कारागार सदर जेल हालको कारागार कार्यालय काठमाडौँ जगन्नाथ देवलमा रहेको छ। कारागार भएका जिल्ला 72 हुन् भने दुईवटा कारागार भएका जिल्ला काठमाडौँ र दाङ हुन्। 16 वर्ष मुनिका कैदीबन्दी राख्ने बाल सुधार 3वटा छन्, जुन चाहिँ सराङकोट, सानोठिमी र विराटनगरमा रहेका छन्। कारागार नभएका 5वटा जिल्ला बा, ध, भ, न, सपु, पूर्व हैन, यो चाहिँ बारा, धनुषा, भक्तपुर, नवलपरासी, सुस्ता पूर्व र रुकुम पूर्व रहेका छन्। 9 नम्बरको प्रश्नमा 2023 डिसेम्बरमा सम्पन्न युएसी अन्डर 19 एसिया कपको उपाधि कसले जित्यो? बङ्गलादेशले जित्यो। घरेलु टिम युएईलाई 195 रनले पराजित गर्दै बङ्गलादेशले युएसी अन्डर 19 एसिया कपको उपाधि जितेको हो। बङ्गलादेशले दिएको 283 रनको लक्ष्यलाई पछ्याएको युएई 24.5 ओभरमा 87 रनमै अल आउट भएको थियो। यसअघि सेमिफाइनलमा युएईले पाकिस्तान र बङ्गलादेशले भारतलाई पराजित गर्दै फाइनल स्थान पक्का गरेका थिए। 10 नम्बरको प्रश्नमा डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? मृगौलासँग। डिप स्टिक टेस्ट कुन अङ्गसँग लाग्ने रोगसँग सम्बन्धित छ? मृगौलासँग। 11 नम्बरको प्रश्नमा जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 कहिले सम्पन्न भएको थियो? सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 दुबई, संयुक्त अरब इमिरेट्समा भएको थियो। जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्ने, हरित गृह ग्यास उत्सर्जन नियन्त्रण गर्न विभिन्न ऐतिहासिक निर्णय पारित गर्दै सम्मेलन सम्पन्न भएको हो। नेपालले कोपनहेगनमा सञ्चालन भएको जलवायु विश्व सम्मेलन सन् 2009 देखि उठाउँदै आएको जलवायु परिवर्तन, हिमालमा पारेको असर, हिमाली अर्थतन्त्रको विषयलाई यसपटक जलवायु विश्व सम्मेलनले प्रस्तावनामै उल्लेख गरी पर्वतीय मुलुकको मुद्दालाई विशेष ढङ्गले हेर्नुपर्ने कुरा पारित गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सन् 2023 डिसेम्बर 1 मा कोप 28 को उद्घाटन समारोहमा अन्टार्क्टिका र नेपालमा हिउँ पग्लेको विषय सुरुमै उठाएर विश्वको ध्यानाकर्षण गराउनुभयो। कोप 28 सम्मेलनमा महासचिव गुटेरेसले हिउँ पग्लिने विषयलाई रोगको संज्ञा दिँदै यो हाम्रो मौसमलाई घुँडा टेकाउने मात्र लक्षण हो, रोग त तपाई विश्वव्यापी नेताहरूले मात्र निको पार्न सक्नुहुन्छ भन्ने धारणा व्यक्त गर्नुभएको थियो। कोप 28 सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा 2023 डिसेम्बर 2 मा सम्बोधन भएको थियो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रसङ्घका महासचिवले सम्बोधन गर्नुअघि डिसेम्बर 1 का दिन नेपालको अध्यक्षता भएको महत्त्वपूर्ण लिडर्स इभेन्टमा सम्बोधन गर्नुभएको थियो। ग्लोबल स्टेक टेक हरेक 5 वर्षमा भइरहेको जलवायु परिवर्तनको अवस्थामा समीक्षा गर्ने कार्यक्रमलाई अध्यक्षता गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी विषयमा नेपाल विश्व समुदायको नजर परेको उल्लेख गर्नुभएको थियो। महासचिव गुटेरेसले एक महिना अघि 2080 कार्तिक 11 देखि 15 अक्टोबर 29 देखि नोभेम्बर 1 सम्म नेपाल भ्रमणमा आउनु भएको थियो। त्यस क्रममा उहाँले सगरमाथा र अन्नपूर्ण बेस क्याम्पको भ्रमण गर्नुभएको थियो। विश्वमञ्चमा पहिलो पटक हिमाल र हिमाली अर्थतन्त्रको विषयको पहिचान स्थापित हुँदा पर्वतीय मुलुकको विषय औपचारिक रूपमा अन्तर्राष्ट्रियकरण हुन पुगेको छ। सम्मेलनले 2024 भित्र जलवायु परिवर्तन, पर्वतीय मुलुकका मुद्दाका विषय विशेषज्ञ वैज्ञानिकहरूको छुट्टै सम्मेलन गर्न निर्देशन दिएको छ। यसअघि नेपालले पर्वतीय मुलुकमा जलवायु परिवर्तनको असरबारे विश्वको ध्यान आकर्षण गराउन सगरमाथा संवाद गराउने निर्णय गरेको थियो। विश्वका विज्ञ, वैज्ञानिक, अध्येता, नीति निर्माता तहमा बस्ने सरकारहरूको सहभागितामा गरिने भएको सगरमाथा कोभिड संवाद कोभिडका कारण स्थगित भएको थियो। यो शताब्दीको आधासम्ममा कार्बन उत्सर्जनलाई अन्त्य गर्ने कुरामा जलवायु विश्व सम्मेलन सहमत भएको छ। कार्बन उत्सर्जन थप कडाई गरिएको छ। कार्बन उत्सर्जनलाई शताब्दीको अन्त्यसम्म नभई शताब्दीकै मध्यतिरै घटाउन पहल गर्ने कुरा सहमति भएको छ। तापक्रम घटाउने र मानवलाई जगतलाई सुरक्षित राख्ने कुरामा सबै मुलुकलाई दुवै सम्मेलनमा एकता प्रदर्शन गरिएको थियो। जलवायु अनुकूल र न्यूनीकरण कार्यक्रम सञ्चालन गर्न जलवायु वित्तलाई दोब्बर पार्दै लैजाने कुरामा पनि मुलुक सहमत भएका थिए। पहिलो महिला परराष्ट्र सचिव को हुनुभयो? सेवा लम्साल। उहाँ 25औं परराष्ट्र सचिव हुनुहुन्छ। नेपालको 2007 सालमा परराष्ट्र मन्त्रालय परराष्ट्र सचिवको प्रचलन सुरु भएको हो। त्यसयता 24 जना परराष्ट्र सचिव पुरुष मात्रै भए। 25औं परराष्ट्र सचिवको रूपमा कार्यभार सम्हाल्ने उहाँ पहिलो हुनुहुन्छ। 13 नम्बरको प्रश्न, संयुक्त राष्ट्रसङ्घ कृषि संगठनद्वारा आयोजित इयर अफ मिलेट्स फोटो प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्यो? दोस्रो। Year of millets photographer Raj अधिकारीले खिचेको तस्बिरले दोस्रो स्थान प्राप्त गरेको थियो। कोदो संरक्षणमा महिलाको भूमिकाबारे खिचेको त्यो तस्बिर दोस्रो स्थानमा पर्न सफल भएको हो। 58 देशका झन्डै 800 फोटोग्राफर सहभागी सो प्रतियोगितामा दक्षिण अफ्रिकाका फोटोग्राफर जोनाथन रिज प्रथम हुनुभयो। आइसिसी स्पिरिट अफ क्रिकेट उपाधि जित्न सफल नेपाली क्रिकेटर को हुनुहुन्छ? आसिफ शेख। आसिफ आइसिसीको स्पिरिट अफ क्रिकेटर पुरस्कार पाउने पहिलो नेपाली हुनुहुन्छ। T20 अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली क्रिकेट टोलीले 2078 साल फागुनमा आयरल्यान्ड विरुद्ध प्रतिस्पर्धा गरेको थियो। पहिलो ब्याटिङ गरेको आयरल्यान्डले 18औं ओभरको अन्त्यमा 8 विकेट गुमाएर 113 रन बनाएको थियो। खेलको 19औं ओभरमा तेस्रो बलमा मार्क अडेरले लेग साइडतर्फ बल प्रहार गरेर रन लिएका थिए भने अर्का रन स्ट्राइकरका रूपमा रहेका एन्ड्री म्याकब्राइनले रन लिन खोज्दा नेपाली टोलीका बल कमल सिंह एरीसँग ठोकिँदा अल्झिएर लड्नु भएको थियो। उहाँ लडेर उठ्दा नेपाली टोलीका विकेट किपर आसिफ शेखले हातमा बल पुगिसकेको थियो। यसरी एन्डीलाई आउट गर्न पर्याप्त समय भए पनि आसिफले आउट नगरी क्रिकेट is gentleman गेमको भावनालाई रक्षा गर्नुभयो। उहाँको यही कार्यका लागि 2022 को spirit of the cricket award प्रदान गरिएको। 15। नेपालको कुन ठाउँमा एटो भिलेज निर्माण गरिएको छ? बुटवलमा। क्वाड्रिल्याटरल सेक्युरिटी डायलग क्वाडको स्थापना 2007मा भएको। अन्तर्राष्ट्रिय अन्तर सरकारी सुरक्षाका लागि रणनीतिक योजना निर्माण गर्ने उद्देश्यका साथ साथमा 2007मा स्थापना भएको हो। अवधारणा ल्याउने जापानका तत्कालीन प्रधानमन्त्री सिन्जो आबे हुन्। सदस्य राष्ट्र जापान, भारत, अस्ट्रेलिया र अमेरिका हुन्। नेपालमा मोन्ट्रियल सन्धि 1999 लागू कहिले भएको थियो? 2075 मङ्सिर 29देखि। विश्व ब्याङ्कको सदस्य हुनका लागि कुन ब्याङ्कको सदस्य अनिवार्य हुनुपर्ने व्यवस्था छ? अन्तर्राष्ट्रिय मुद्रा कोष। नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? सिंहदरबार वैद्यखाना। राजा प्रताप मल्लका पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापना भएको थियो। शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाको पालामा थापथलीमा सारिएको थियो। चन्द्र शमशेरले प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखाना निर्माण गरिएको थियो। 2051बाट सिंहदरबार वैद्यखाना विकास समिति मार्फत वैद्यखाना सञ्चालन हुँदै आएको छ। कुनै समय 185 प्रकारका औषधि उत्पादन भइरहेको वैद्यखानामा हाल 3 दर्जन प्रकारका औषधि मात्र उत्पादन भइरहेको छ। यो सबै विवरणहरू टङ्क केसी सरले तयार गर्नुभएको हो। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सेयर गरेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।